कतिमा पढ्नुहुन्छ बहिनी?
मैले 12 पास गरेँ अहिले।
12 पास भइसक्यो?
हजुर, भइसक्यो।
बिहा
12। सुन्नु, आर्थिक अवस्था यति कमजोर छ, घरमा दुईजना मध्ये एकजनाले पढ्नुपर्छ। दिदीले पढेपछि भाइले पढ्न पाउँदैन, भाइले पढेपछि दिदीले पढ्न पाउँदैन। त्यही भएर दिदीले चाहिँ अब मैले 12सम्म पढिसकेँ, अब भाइले पढ्न पाउनुपर्छ भनेर मैले पढेपछि
होइन नानी, अहिले क्लासमा त्यति महँगो पनि लिँदैन गाउँमा। दाजुभाइ बिहा बरु बिहान 8 बजीसम्म काम गरौँ, दुई भाइ दुईजना मरेर त्यसपछि दुवैजना स्कुल जाऊँ भन्ने यो जमाना आयो है। अब त्यो होइन त्यो पनि हो नि एउटा तरिका। म बिहान 10 बजेपछि घाममाथि आएपछि बल्ल दुकुर्थेँ स्कुलमा। तपाईँ पनि त्यही हो। आजकलकाले अलि ऊ भएर हो। यो कमल त झन् स्कुल टाढा, झन् कस्तो थियो, उसलाई पढ्न जान गाह्रो। यस्तो टप भएर अहिले इन्टरभ्यूमा पनि टप भयो। त्यस कारण उसलाई चिन्यो नि, उसलाई चिन्यो नि, उसलाई चिन्यो नि, उसलाई चिन्यो नि।
चिन्छु, चिन्छु। हजुर। सबैलाई चिनिसकेँ।